हामीले विकल्प हेर्नै पर्छ र देशलाई एउटा नयाँ विकल्प दिनै पर्छ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर एउटा संकल्प गरेर एउटा अभियान सञ्चालन गरेका छौँ। त्यति मात्र होइन, यो पार्टीको अध्यक्ष मैले सार्वजनिक रूपमा भन्दै आएको छु। अघि पनि त्यहाँ देवी देवताको मन्दिर अगाडि पनि मैले साथीहरूलाई भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्ने मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत, त्यो हिम्मत र त्यो निष्ठा लिएर नेपाली राजनीतिमा तपाईहरुसँग हात माग्न, मद्दत माग्न हामी आएका छौँ। त्यसकारण एकचोटि मद्दत गर्नुहोस्। हामी अरूले गरेन भन्ने मात्रै होइन, हामी मौका पायौँ भने यो देश बनाउन सक्छौँ, यो देश बन्न सक्छ। हाम्रा भाइ छोराहरूले गएर Dubai, Qatar, Malaysia, Saudi Arab बनाउन सक्छ भने यो देश किन बनाउन सक्दैन? यो देश बन्न सक्छ। अरू बन्न सक्ने, हाम्रो नबन्ने भन्ने कुनै कारण छैन। यो नबन्नु पर्ने एउटै मात्रै कारण के हो भने नेतृत्व बेइमानहरूको हातमा पर्यो र यिनीहरूले ल्याएको व्यवस्था पनि गलत भयो। त्यसकारणले नेतृत्व फेरौँ र यिनीहरूले ल्याएको गलत व्यवस्था पनि परिवर्तन गरौँ भनेर तपाईहरुसँग मद्दत माग्न आएको छु। र यो परिवर्तन गर्ने बित्तिकै हाम्रो देश 5-10 वर्षभित्रमै बन्न सक्छ। 5-10 वर्षभित्रमै यो देशले प्रगति गरेको हाम्रो आँखाले देख्न पाइन्छ र हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्न पाइन्छ। त्यसकारण मेरो आग्रह छ, एकचोटि हाम्रा लागि, हाम्रा भावी सन्ततिका लागि हामी सबैले हात मिलाउँ, हामी सबै एकजुट भएर अगाडि बढौँ र हामीले प्रमाणित गरौँ कि जनता काङ्ग्रेस, एमाले, माओवादीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। जनता अब स्वतन्त्र छ, जनताले आफ्नो विवेक प्रयोग गर्न सक्छ। अब जनता जाँड, रक्सी, माछा मासुमा कुनै प्रलोभनमा बिक्री हुँदैन भन्ने कुरा हामी प्रमाणित गरौँ भनेर म आग्रह गर्न चाहन्छु। काङ्ग्रेसमा हुनुहोला, एमालेमा हुनुहोला, माओवादीमा हुनुहोला, या क्षेत्रीय अब एउटा ढकिया पार्टीको चाहिँ उम्मेदवारै जित्नु भएको छ, त्यो पार्टीमा हुनुहोला, तर त्यो सबै साथीहरूलाई म भन्छु आउनुहोस्। पार्टीको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ भने, तपाईँहरूलाई अप्ठ्यारो लागिराखेको छ भने राम्रो साथीहरू आउनुभयो भने एक त बढुवा हुन्छ। उसले सशस्त्र प्रहरी बन्दाखेरि जनपदबाट आउनेलाई एक त बढुवा गरेर दिन्थ्यो नि, होइन? त्यस्तो यो पार्टीमा लागेर राम्रो काम गर्छु भन्ने साथी आयो भने एक त बढुवा सहित राप्रपामा जिम्मेवारी दिन्छ। आउनुहोस्, यो देश बचाउने र बनाउने अभियानमा सहभागी बनाऊ। म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु। मलाई यहाँको स्थानीय समस्याहरूको बारेमा पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो। म परिचित छु, म यस्तै भूगोलबाट प्रतिनिधित्व गरेको मान्छे हुँ। म जहाँबाट सांसद जितेको छु, यस्तै नदीहरूले दुःख दिएको, यस्तै विकट ठाउँबाट प्रतिनिधित्व गरेको मानिस हुँ। मेची, बिरिङ जस्ता नदीले घेरिएको क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छे हुँ। 5 वर्ष अगाडि, अथवा म अहिले दोस्रो कार्यकाल छु, 7 वर्ष अगाडि म जुन बेला त्यहाँको सांसद भएँ, त्योभन्दा अगाडि गाउँमा हरेक वर्ष पानी पर्न थालेपछि मानिसहरू उद्धार गर्न डुङ्गा लिएर जानु पर्थ्यो। राहत बाँड्न वाइवाई चाउचाउ लिएर चाहिँ जानु पर्थ्यो। जनताले पनि नेतासँग तटबन्धको आशा भन्दा पनि राहतको आशा गर्थे। अब डुबान पर्छ, डुबान परेपछि कुन चाहिँ पार्टीले छिटो ल्याइदिन्छ लुगा कपडाहरू, खानेकुराहरू कसले लिएर आउँछ, त्यो पार्टी नै ठुलो, त्यो पार्टी नै राम्रो, त्यस्तो गर्ने नेता नै ठुलो नेता मान्ने चलन थियो। हामी पनि प्रतिस्पर्धा गर्थ्यौँ। तर जब हामीले नेतृत्व पायौँ, अहिले त्यो ठाउँमा यो 7 वर्षभित्रमा पनि त ठुल्ठुलो बाढी आयो, पानी पर्यो, तर कहिले पनि डुङ्गा लिएर जानु परेको छैन, राहत बाँड्न जानु परेको छैन। एउटा नेतृत्व ठिक भयो भने यी सबै समस्याहरूको समाधान हुन सक्छ। त्यसकारण ठिक नेतृत्व चुन्नुहोस्, एकचोटि हाम्रो पार्टीलाई मद्दत गर्नुहोस्। म अस्ति ऊर्जा मन्त्री, जलस्रोत मन्त्री भएको थिएँ, सिँचाइ मन्त्री भएको थिएँ। मैले हाम्रो वीरेन्द्रजी, एकेन्द्रजीहरूको अनुरोधमा यहाँका समस्याहरू सुन्न पाएको थिएँ र यहाँको सर्वे गर्न पनि पठाएको थिएँ, तर लामो समय रहन पाइनँ, सेवा गर्न पाइनँ। तर हामी यस प्रकारका समस्या यहाँको मात्र होइन, देशभरिका समस्याहरू कसरी समाधान गर्न सकिन्छ, भ्रष्टाचार नगरिकन काम गर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरा बुझेका मान्छे हौँ। र हामी स्पष्ट छौँ, हामी तपाईँहरूको समस्याका साथमा छौँ र तपाईँहरू सबैलाई म एकदमै विनम्र निवेदन गर्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्रमा जोडिएर सहयोग गर्नुहोस्। आज बिहान 50औं युवा विद्यार्थीहरू टिकापुरमा स्वतःस्फूर्त रूपमा राप्रपा प्रवेश गर्न आउनुभयो। स्वतन्त्र पार्टीका अन्य पार्टीका मानिसहरू पनि साथीहरू प्रवेश गर्न आउनुभयो र यो लहर देशभरि चलेको छ। र यहाँको साथीहरूले पनि त्यो आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्। म फेरि पनि भन्छु, तपाईँ काङ्ग्रेस हुनुभयो होला यसले राम्रो गर्छ कि भनेर, एमाले हुनुभयो होला यसले अझै राम्रो गर्छ कि भनेर, माओवादी हुनुभयो होला यो त खतरा पार्टी आयो यसले पो गर्छ कि भनेर, तर गरेन, गर्दैन भन्ने थाहा छ। त के त्यसको दाम्लोमा बाँधेर राख्यो तपाईँ गाईबस्तु हो? एकचोटि लाग्यो त्यो छोड्नु हुँदैन भन्ने कुरा। मैले फेरि पनि भन्छु, यिनीहरूलाई अहिले 35 वर्ष भयो, अरू 35 वर्ष दिए पनि यिनीहरूले यो देश बनाउँदैन होइन, देश थप बर्बाद बनाउनेवाला छन्। त्यसकारण यिनीहरूलाई छोड्नुहोस् र एकचोटि यो अभियानमा जोडिनुहोस्। जोडियौँ, तपाईँहरूलाई धोका हुँदैन। हामी अहिले देशको मुख्य शत्रुको रूपमा रहेको भ्रष्टाचार, त्यसलाई मुख्य शत्रु मानेर अगाडि बढेका छौँ। हामी यो जीवनमा त के अर्को जीवनमा पनि भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार जसले गरेको भए पनि, जैले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ र त्यसलाई च्यानबाट खोतलेर ल्याएर भए पनि दण्डित गरिदिनुपर्छ भनेर हिँडेका मान्छे हो। हेर्नुहोस् त, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको भोलिपल्ट उनीहरूले कस्तो ऐन ल्याए, 5 वर्षसम्म कसैले भ्रष्टाचार गरेको बारेमा उजुरी गर्यो भने गर्यो, तर 5 वर्षभित्र उजुरी गरेन भने 6 वर्ष लागेपछि चाहिँ उजुरी गर्न नपाइने भन्ने अस्ति ऐन ल्याए। उनीहरूले अस्ति अस्ति भ्रष्टाचार गरेका छन्। त्यो कुनै पनि बेला राजेन्द्र लिङ्गदेन जस्ता मानिसहरू आउन सक्छन् र हाम्रो टाउकोमाथि कारबाहीको जाँतो चलाइदिन सक्छ। त्यस कारणले अहिलेदेखि नै त्यो कारबाही गर्न नमिल्ने व्यवस्था बनाइराख्नुपर्छ भनेर छुस्स अस्ति चाहिँ त्यस्तो ऐन छिराउन खोजेछ। हामीले विरोध गऱ्यौँ, अहिले रोकियो। तर यिनीहरू जो चाहिँ नि भ्रष्टाचार मिलिजुली गरेका छन्, यिनीहरूले कस्तो एयरपोर्ट बनाउँछ? एयरपोर्ट बनाउने तर जहाज बस्न नमिल्ने। किन एयरपोर्ट बनाएर कमिसन चाहिँ खाइहाल्ने, जहाज बसोस् कि नबसोस्। जहाज किनेर ल्याउने तर नउड्ने, उडाउनु पर्यो भने वर्षमा 2 अरब घाटा हुने, त्यस्तो कामहरू चाहिँ गरिराखेका छन्। यिनीहरूले 150,000 लाख करोड होइन, अरब अरब यिनीहरूले चाहिँ भ्रष्टाचार गरे र देश गरिब भएको होइन, यिनीहरूले बनाएका छन्।